मीराको लागि सागर उसको सपनाको राजकुमार थियो। कलेजको लाइब्रेरीमा आँखा जुधेदेखि सुरु भएको उनीहरूको यात्रा सहरका क्याफेहरूमा कफीको बाफसँगै भविष्यका योजनाहरू बुन्दै 5 वर्षसम्म फैलिएको थियो। सागरको शान्त स्वभाव, हरेक कुरामा मीराको विचारलाई महत्व दिने बानी र हामी मिलेरै सबै थोक गर्नेछौँ भन्ने उसको आश्वासनले मीरालाई पूर्ण रूपमा विश्वस्त बनाएको थियो। सागरले आफ्नो परिवारको बारेमा सधैँ सुन्दर चित्र कोरेको थियो। मेरी आमा त तिमीलाई देखेर दङ्ग पर्नुहुन्छ मीरा, ऊ भन्थ्यो। उहाँले सधैँ एउटी छोरीको चाहना गर्नुभएको थियो। तिमीले त्यो घरमा कुनै कुराको कमी पनि महसुस गर्ने छैनौ। म तिमीलाई रानी बनाएर राख्छु। तर कता कता मीराको मनको एउटा कुनामा सानो शङ्काको काँडा बिजिरहेको थियो। प्रेम सम्बन्ध र वैवाहिक जीवन दुई फरक कुरा हुन् भन्ने उसले सुनेकी थिइन्। एक दुई पटक सागरको आमासँग फोनमा कुरा गर्दा उहाँको बोलीमा एउटा अनौठो अधिकार र रुखोपना महसुस हुन्थ्यो। तर जब उसले यो कुरा सागरलाई भनी, उसले हाँसेर टारिदियो। अरे होइन, आमाको बोली नै त्यस्तै हो, मन त एकदमै नरम छ, तिमीले भेटेपछि आफै थाहा पाउँछौ। प्रेमको गहिरो सागरमा डुबेकी मीराले ती साना शङ्काका छालहरूलाई बेवास्ता गरिदिइन्। परिवारको सहमतिमा धुमधामसँग इङ्गेजमेन्ट भयो। तर जति जति बिहेको मिति नजिकिँदै गयो, मीराको मुटुको धड्कन बढ्न थाल्यो। सागर उही थियो, उसको माया उस्तै थियो, तर उसको परिवारको कुरा आउँदा ऊ अलिकति असहज हुन्थ्यो। सबै ठिक हुन्छ मीरा, तिमी किन चाहिने भन्दा बढी सोच्दैछौ? उसको यो जवाफले मीरालाई केही समयको लागि शान्त त पार्थ्यो, तर उसको मनभित्रको बेचैनी पूर्ण रूपमा हट्दैन थियो। बिहेको दिन आयो। रातो लेहेङ्गा र चम्किला गहनाले सजिएकी मीरा साँच्चैकी अप्सरा नै देखिएकी थिए। उसको मुहारमा एउटा बेग्लै चमक थियो, नयाँ जीवन सुरु गर्ने उत्साह थियो। तर त्यो चमक र उत्साहले सागरको परिवारको मन पग्ल्याउन सकेन। जग्गेमा बस्ने बित्तिकै कानेखुसीको सिलसिला सुरु भयो। लाज शरम त पटक्कै रहेनछ, सागरकी ठुली आमाले नजिकै बसेकी अर्की महिलाको कानमा फुसफुसाइन्। हेर त कति धेरै हाँसे कि, हाम्रो पालामा त बेहुलीको आवाजसम्म सुनिँदैन थियो। पण्डितले कुनै विधि सिकाउँदा मीराले नबुझेर सागरतिर हेरी। त्यो देखेर सागरकी बहिनी नन्दले आमालाई कुइनोले ठेल्दै भनी, आमा हेर्नु त, अहिलेदेखि नै आँखा जुदाउन थालिसके, कति आँट आएको होला है। यो सुनेर मीराको मुहारको हाँसो एकाएक हरायो। उसले आफूलाई सम्हाल्न खोज्दै थिए, तर अपमानको क्रम रोकिएन। खाजा खाने बेला भयो। दिनभरिको व्रत र थकानले चुर भएकी मीराले दुई चार गाँस मुखमा के हाल्न लागेकी थिए। सासू, जसलाई सागरले मायाकी खानी भन्थ्यो, उहाँले नै सबैले सुन्ने गरी भन्नुभयो, बिस्तारै खाउ नानी, कति हतार गरेको, माइतीमा खानै नदिए जस्तो। हाम्रो घरमा त अन्नको इज्जत गर्नुपर्छ है, यति हतार गरेर चाहिँ खानु हुँदैन। मीराको हात रोकियो, उसको घाँटीमा गाँस अड्कियो, आँखा रसाएर आए। तर हजारौं मान्छेहरूको अगाडि आँसु खसाउने आँट उसमा थिएन। सबैभन्दा पीडादायी क्षण तब आयो जब गहना निरीक्षणको पालो आयो। सासूले मीराको हातको सुनको बाला पल्टाउँदै नङले कोतरे जस्तो गर्दै भनिन्, खै यो त सक्कली सुन जस्तो लागेन मलाई, पानी सुन लगाएर पठाइदिएछन् कि क्या हो माइतीले? हामीलाई त 24 क्यारेटको भनेर फसाए जस्तो छ। यो वाक्यले मीराको मुटुमा कसैले छुरा रोपे जस्तै भयो। यो उसको मात्र होइन, उसको बुवा आमाको स्वाभिमानमाथिको प्रहार थियो। उसले निरीह भएर सागरतिर हेरी। सागर, जसले उसको रक्षा गर्ने कसम खाएको थियो, उसले आफ्नी आमालाई केही भन्नुको सट्टा हल्का मुस्कुराएर कुरा काट्न खोज्यो। त्यो मुस्कान मीरालाई विषभन्दा पनि तितो लाग्यो। जसोतसो अपमानका गुटहरू पिउँदै विवाहका विधिहरू सकिए। सागरले सिन्दुर हाल्दा र पोते लगाउँदा मीराको मनमा कुनै उत्साह थिएन। केवल एउटा चिसो डरले डेरा जमाइसकेको थियो। गाडीमा सागरको घर जाँदै गर्दा मीरा चुपचाप निर्जीव मूर्ति जस्तै थिइन्। सागरले उसको हात समातेर भन्यो, सबैको कुरा मनमा नलिऊ है मीरा, उहाँहरू पुरानो विचारको हुनुहुन्छ, तिमीलाई बानी पर्न समय लाग्छ।
मीराले केही बोलिन, केवल बाहिर अन्धकारमा हेरिरही। घरमा भित्राउँदा पनि उसको स्वागतमा कुनै न्यानोपन थिएन। आरती गर्दा पनि सासूको आँखामा उसको लागि घृणा बाहेक केही थिएन। सबैका आँखा उसलाई नापिरहेका थिए, उसको हरेक चाललाई, हरेक हाउभाउलाई निहालिरहेका थिए। रात छिप्पिँदै गयो। उसका साथीहरू र माइती पक्ष बिदा भए। अब ऊ त्यो घरमा ती अपरिचित अनुहारहरूको बीचमा एक्लै थिए। उसलाई फूलले भव्य रूपमा सजाइएको कोठामा लगियो, जहाँ उसको र सागरको सुमधुर वैवाहिक जीवन सुरु हुनुपर्ने थियो। केही बेरमा सासू कोठामा पसिन् र सागरलाई आदेश दिने शैलीमा भनिन्, ल बाबु, आजको रात त मसँगै सुत्नुपर्छ। नयाँ बुहारीलाई एक्लै सुत्न दे। केही रीतिरिवाजहरू छन्, जोगाउनु पर्छ। सागरले एकपटक मीरातिर हेर्यो। उसको आँखामा बिन्ती थियो, तर तुरुन्तै नजर झुकायो र बिना कुनै शब्द आमाको पछि पछि लाग्यो। कोठाको ढोका बाहिरबाट बन्द भयो। मीरा छक्क भई, यो कस्तो चलन, यो कस्तो रीतिरिवाज? उसको मनले अब सहन सकेन। उसले कापिरहेको हातले फोन निकाली र सागरलाई म्यासेज गरी, सागर, म यहाँ एक्लै बस्न सक्दिनँ। मलाई एकदमै डर र एक्लो महसुस भइरहेको छ। प्लिज मलाई लिन आउनु न। केही मिनेटको पर्खाइ मीरालाई वर्षौं जस्तो लाग्यो। फोनमा रिप्लाई आयो, मीरा, आमाले जे भन्नुहुन्छ त्यही ठिक हो। म आमाको कुरा काट्न सक्दिनँ। तिमी पनि घरको चलन बुझ्ने प्रयास गर, सुत्ने कोसिस गर। त्यो म्यासेजले मीराको बाँकी रहेको थोरै आशा पनि चकनाचुर बनाइदियो। ऊ त्यही गह्रौँ लेहेङ्गामा भुइँमा थचक्क बसी। उसको आँखाबाट आँसुको भेल बग्यो। उसले बुझी उसले गलत घरमा मात्र होइन, गलत मान्छेसँग बिहे गरेकी रहेछ। घडीले रातको 2 बज्यो। मीरा त्यही अवस्थामा टोलाइरहेकी थिए। अचानक ढोकामा कसैले जोड जोडले ढकढकायो। ऊ झसङ्ग भई, कोठाको ढोका खोल! बाहिरबाट सासूको कडा आवाज आयो। मीराले काप्दै ढोका खोली। सासूको आँखामा निन्द्रा होइन, आगो थियो। तल आइज त, सागरको काका भर्खरै भैरवाबाट आउनु भएको छ। दिनभरिको यात्राले भोक लाग्यो रे। जा त तातो तातो पुरी तरकारी बनाएर खुवा। मीराले विश्वास गर्न सकिन। अहिले रातिको 2 बजे? उसको मुखबाट यी शब्दहरू निस्किए। अनि के बिहान घाम लागेपछि खुवाउने त? सासू झन् झोकिन्। के यही सिकाएर पठाएका छन् तेरी आमाले? घरमा आएको पाहुनालाई भोकै सुताउने? हाम्रो घरको इज्जतको ख्याल छैन तँलाई? जा अहिले गएर बना। मीरासँग कुनै विकल्प थिएन। ऊ त्यही गह्रौँ महँगो लेहेङ्गामा लडखडाउँदै भान्सामा गई। भान्सा कोठा उसको लागि अपरिचित थियो। उसलाई केही थाहा थिएन कहाँ के छ भनेर। सासू पछाडि उभिएर निर्देशन दिइरहेकी थिइन्। त्यहाँ छैन नुन, ऊ त्यो भाँडामा छ। तेल कति धेरै हालेको, हाम्रो घरमा यसरी तेल खेर फालिँदैन। छिटो गर, पुरी डर्ला। मीराको हात कापिरहेको थियो। आँसु र पसिना एकसाथ बगिरहेको थियो। तातो तेलको छिटाले उसको हातमा फोका उठ्यो। पुरी बेल्दा बेल्दा उसको हात गलेको थियो। त्यही बेला उसले भान्साको एउटा स्टिलको भाँडोमा आफ्नो प्रतिबिम्ब देखी। रातो लेहेङ्गा, छरपष्ट गहना, आँसुले भिजेको अनुहार अनि हातमा बेलना र आँटा। ऊ बेहुली जस्तो देखिएकी थिइन, एउटी थकित निरीह नोकर्नी जस्तो देखिएकी थिइन्। त्यही क्षण उसले निर्णय गरी। उसको मनभित्र एउटा आवाज आयो, मीरा, यदि आज तैँले यो सहिस् भने यो त तेरो बाँकी जीवनको ट्रेलर मात्र हो। हरेक रात हरेक दिन तेरो यस्तै हुनेछ। उसलाई महसुस भयो उसको जीवन सकियो यदि ऊ त्यो घरमा बसी भने। पुरी तरकारी तयार भयो। उसले लगेर काका ससुरालाई दिए। सबैजना खाइरहेका थिए, तर कसैले उसको अनुहारमा हेरेनन्, कसैले धन्यवादसम्म भनेनन्। ऊ चुपचाप भान्सामा फर्की। उसको नजर भान्साको पछाडिपट्टिको झ्यालमा गयो। त्यो झ्याल अलि पुरानो थियो र त्यसको चुकुल खुकुलो थियो। त्यो झ्याल पछाडिको अँध्यारो बगैँचामा खुल्थ्यो। उसले निर्णय लिइसकेकी थिए। ऊ आफ्नो कोठामा गई दराजबाट एउटा कागज र कलम निकाली र एउटा पत्र लेख्न थाली। मैले तिम्रो प्रेमलाई विश्वास गरेर यो घरमा आएकी थिएँ, तर आज बुझे तिम्रो प्रेम र तिम्रो आश्वासन सबै नक्कली रहेछ। जुन घरमा बेहुलीलाई उसको बिहेकै रात रातिको 2 बजे भान्सामा जोताइन्छ, त्यो घर मन्दिर होइन, नर्क हो। तिम्री आमाले भन्नुभयो मेरो माइतीले दिएको सुन नक्कली हो।
सायद होला, तर उहाँहरूले दिनुभएको स्वाभिमान र शिक्षा सक्कली थियो। तर तिमीले मेरो निधारमा भरेको सिन्दुर, यो सम्बन्ध, यो घरको इज्जत सबै नक्कली रहेछ। म एउटा नक्कली सम्बन्धको भारी बोकेर एउटी नोकर्नीको जीवन बाँच्न सक्दिन। म जाँदैछु। यो तिम्रो हार हो सागर। तिमीले एउटी जीवनसाथी होइन, एउटी आज्ञाकारी दासी खोजेका रहेछौ। म त्यो बन्न सक्दिन। पत्रलाई सिरानीमा राखेर उसले आफ्नो शरीरबाट सबै गहनाहरू खोलेर त्यही पत्रमाथि राखी। त्यो गहनाको थुप्रो उसलाई बन्धनको साङ्लो जस्तै लाग्यो। उसले त्यो महँगो लेहेङ्गा फुकालेर फ्याँकी र माइतीबाट ल्याएको आफ्नो साधारण कुर्ता सुरुवाल लगाई। अनि मध्यरातको सन्नाटामा कसैले थाहा नपाउने गरी ऊ फेरि भान्सामा गई। बिस्तारै त्यो झ्यालको चुकुल खोली र अँध्यारो बगैँचामा हाम फाली। बाहिरको चिसो हावाले उसलाई स्वागत गर्यो। उसले एकपटक पनि पछाडि फर्केर हेरिन। उसको अगाडि अनिश्चित भविष्य थियो, तर त्यो भविष्यमा कम्तीमा उसको आफ्नो स्वाभिमान र स्वतन्त्रता थियो। बिहान जब सागर आफ्नो कोठामा गयो, उसले मीरालाई नदेखेर अचम्म मान्यो। सिरानीमा पत्र र गहनाको थुप्रो देखेपछि उसको होस उड्यो। पत्र पढेपछि उसको पैतला मुनिको जमिन भासियो। त्यही बेला उसकी आमा कोठामा आई। के भयो? कहाँ गई त्यो अल्लारे केटी? सागरले रुन्ची स्वरमा भन्यो, आमा, ऊ गइछे सधैँको लागि। आमाले उसको कुरा बीचमै काटिन्। उहाँको अनुहारमा कुनै पछुतो थिएन। उहाँले चिसो स्वरमा भन्नुभयो, जान दे। दुई गाँस पकाउन लगाउँदैमा भाग्ने केटी हाम्रो घरमा बस्न लायक थिए त? त चिन्ता नगर, म तँलाई यो भन्दा राम्री, संस्कारी र सुनले नै नुहाएकी केटी खोजिदिन्छु। सागरले पहिलो पटक आफ्नी आमाको आँखामा हेऱ्यो। त्यहाँ ममता होइन, केवल एउटा अहंकार र नियन्त्रणको भोग देख्यो। उसलाई महसुस भयो, मीराले पत्रमा लेखेको हरेक शब्द सही थियो। यो हार उसको थियो। उसले आफ्नो प्रेमलाई, आफ्नो जीवनसाथीलाई आफ्नै कायरताको कारणले गुमाएको थियो र त्यो हिरा अब कहिले फर्कने थिएन।